Welcome, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ ब्लगमा। सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। सो आज हामी चाहिँ काममा जाँदैछु। सो काममा जाँदाखेरि अलिक छिटै भयो, हामी एक घन्टा छिटो निस्कियो। त्यो कारणले गर्दाखेरि हामी आज चाहिँ सी साइड जाँदैछौँ। सो केटाहरूले पनि होइन अब अलिक छिटो भयो, अब सी साइड गइदिउँ न भन्ने कुरा भएको छ। अब यता आएर खासै सी साइड पनि गएको त छैन हामी। अब 3 दिन तिनचोटि चारचोटि जति गएको छ अलमोस्ट। अब त्यही त हो नि, छुट्टी भयो भने जाने हो, नत्र त खासै कहीँ जाँदैन।
कहीँ जान पाउँदैन, रुममा एउटा पनि सकिन्छ
अब सुरुमा अब सुरु सुरुको दिन चाहिँ अब काम नपाउन्जेलसम्म चाहिँ यताउता ठाउँहरू चिन्ने, ट्रेनहरू चढ्न सिक्ने गरियो। सो खासै कहीँ हिँड्न पाएन। सो आज चाहिँ अस्ति चाहिँ यो सी साइड चाहिँ हामी नाइटमा गएको थियो, तर एकदम राम्रो लागेको छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ हामी अहिले सी साइड जाँदैछौँ। केटाहरू, हाम्रो केटाहरू यहाँ छ यी। सो केटाहरू कस्तो लाग्दैछ हामी सी साइड जाँदैछौँ है?
ओ बाबा, गुड गुड ई देश ने।
कस्तो हुँदैछ केटाहरूको भाइब्स?
बबाल गुड यार, लङ टाइम पछि।
After long।
किमोचिगा ई देश
किमुचिगा ई रेसियो भनेको चाहिँ फिलिङ गुड है। सो त्यो कारणले गर्दाखेरि हाम्रो केटाहरूलाई चाहिँ एकदमै राम्रो भाइब्स हुँदैछ अरे। अब हामी चाहिँ सी साइड गइदिउँ। अब डेमा चाहिँ खास मैले तिनचोटि अलमोस्ट दुईचोटि भयो यो सुत्त गएर डेमा चाहिँ राम्रोसँग सी साइड देख्न पाउने भनेको चाहिँ। अन्त अस्ति एकचोटि नाइटमा गएको हो, त्योभन्दा एकचोटि चाहिँ साथीहरूसँग गएको थियो।
मान्छेको एउटा केटी मिलाइदिनु पर्यो मलाई केटी।
अनि
हाम्रो भ्लगबाट।
यताबाट पार्क भन्ने एकदम राम्रो राम्रो छ क्या, पार्कहरू एकदम बवाल छ। यो चाहिँ सी साइडमा भए पनि एकदम छेउमै पार्क छ क्या, एकदम रमाइलो ठाउँ छ। सो एक दिन मजाले टाइम मिलाएर आउनुपर्छ यहाँ घुम्नलाई। के गर्नु, फुर्सद हुँदैन। अब एक दिन दुई दिन बिदा हुन्छ, त्यो एक दुई दिन अब गएको बिदा भएको दिन अब काममा जानु पऱ्यो। काम बिदा हुँदाखेरि क्लासबाट आउने, भात तरकारी बनाउने, खाने गर्दाखेरि त 3 बज्छ। अलमोस्ट यहाँ आउनलाई 1000 रुपियाँ, आउनु जानलाई 1000 रुपियाँ भाडा लाग्छ। त्यही भएर पनि यसो भाडा जोगाउनलाई केटाहरू आउन मान्दैन यता खासै। अब यहाँ आइपुग्यो भने अर्को दिन ट्याक्क काममा आउनलाई भाडा पुग्छ। त्यो कारणले गर्दाखेरि पनि केटाहरू आउन मान्दैन क्या यहाँ खासै। त्यो कारणले गर्दाखेरि चाहिँ हामी यहाँ आउनलाई पाएको छैन। अब फेरि एक्लै एक्लै केटाहरू बुङ्गा बुङ्गा के आउनु भन्ने पनि सोच हो होइन। अब यस्तो राम्रो ठाउँ, यस्तो पार्कै पार्क छ होइन। अब यति राम्रो ठाउँमा एउटा एउटा जोडी त चाहियो, अब त्यो जोडी हामीसँग छैन। अब कुनै दिन मिलायो भने आउनु पर्ला।
अब बिस्तारै जापानिज बनाउनु पर्छ नि, जापानिज लिएर आउनुपर्छ कि टक्क।
अब सोच चाहिँ छ अब टक्क एउटा जोडी लिएर आउने। अब के गर्नु, अब भाग्यवश अब पाएको छैन भनौँ। अब कुनै दिन मिलेपछि टक्क यहाँ आएर होइन यो पार्कतिर फोटो खिचेर, यो सी साइडतिर गएर टक्क फोटो खिचेर होइन जोडीमा टक्क हात समाउँदै फोटो खिच्दै गर्नुपर्छ।
तर यहाँ हेर्नु
के गर्नु, यस्तो बवाल बवालहरू ठाउँहरू छ क्या, यस्तो बवाल ठाउँहरू छ।
यता हेर्नु, त्यहीँ फोटो खिच्नु जानु।
के गर्नु, अब आउनलाई पाएको छैन।
कुकुर त मन पऱ्यो मलाई मुजी।
अब फर्स्ट टाइम है मैले यता चाहिँ ठुलो कुकुर देखेको, फर्स्ट टाइम यतै। नत्र त यत्रो यत्रो मुसा जत्रो, त्यो बिरालो जत्रो यार कुकुरहरू। बब्बा बवाल छ हेर न कुकुर यहाँ, यस्तो बवाल के। फर्स्ट टाइम यहाँ जापानमा आएर यो ठुलो कुकुर देखेको चाहिँ मैले है, नत्र चाहिँ यत्रो सानो। यहाँ चाहिँ बवाल भइरहेको छ यार। फुटबल खेल्ने ठाउँ रहेछ यो चाहिँ, फुटबल ग्राउन्ड रहेछ। सो फुटबल एकदम याद आइरहेछ मलाई, एकदम मनपर्छ फुटबल चाहिँ। म पनि एकदम खेल्छु फुटबल चाहिँ है। अब धेरै खेल्न त आउँदैन, थोरै थोरै भए पनि खेल्न आउँछ, तर पनि एकदम खेल्न मन लागिरहेको थियो, अब तर खेल्न पाएको छैन। अब के गर्नु, त्यस्तै छ। अब यहाँ आइसकेपछि काम भन्ने क्लास भन्यो, यत्रो यत्रो सानो हुन्छ क्या कुकुर खास यता चाहिँ। अघि त्यत्रो खास मैले देखाएँ नि, त्यो ठुल्ठुलो हो क्या।
नत्र यत्रो यत्रो हुन्थ्यो कुकुर।
एक सोट हान्यो भने प्याच
यो कुकुर मुसा त बिरालो यार, यो त यत्रो त नेपालमा बिरालै हुन्छ भने।
अझ यो के हो र भने अस्ति हामीले होस्टेलले दिएको थियो तिनवटा कुकुर। हाम्रो अर्को बिरालो
कत्रो कत्रो के है कुकुर चाहिँ यहाँ अघि देखेको चाहिँ
दामी कुकुर अगाडि एउटा फेरि।
नत्र सानो सानो के कुकुर यता त खासै। सो हामी चाहिँ अहिले यता सी साइड आइपुगिसक्यो। सो यहाँ देख्न सक्नुहुन्छ टक्क सी साइड आइपुगिसक्यो। यी एकदम रमाइलो हुन्छ क्या। अस्ति नाइटमा आएको थिएँ म, एकदम राम्रो लाग्यो कि, त्यही भएर पनि डेमा यसो हेरिदिउँ न भनेर आज चाहिँ अलिक छिटै निस्किरहेको काममा। अनि काम गर्ने ठाउँबाट अलिक छेउमै छ क्या, नजिकै छ। एकदम बवाल, यस्तो बवाल हुन्छ नि यहाँ नाइटमा होइन, त्यो बेलुन जस्तोहरू उडाएर यस्तो बवाल हुन्छ। देख्न सक्नुहुन्छ टक्क यो चाहिँ सी साइड हो है। योभन्दा उतापट्टि पारी पारी देखिरहेको चाहिँ टोकियो हो क्या, टोकियो होइन। अनि त्यो उतापट्टि पारीहरूको चाहिँ देख्दैन हो अथवा त आमा टाढो टोकियो टावर देख्दैछ यहाँबाट, देखिन्छ होला सायद। यस्तो बवाल छ क्या। एक दिन मजाले आएर पौडी पनि खेल्नुपर्छ भनेको। अब यता त मान्छेहरू टक्क क्याम्प लाएर टेन्ट लाएर बसिरहेको रहेछ। मेरो पनि कुनै दिन सोख छ यसरी बस्ने टेन्ट लाएर होइन मजाले। तर यस्तो सी साइडमा होइन, मलाई चाहिँ एकदम अब लङ हिँडेर बाइकमा ट्राभल गर्दै होइन टक्क भ्लग बनाउँदै यसरी हिँड्ने मन छ। तर यसै हेरौँ, पहिला टन्न कमाउनु पऱ्यो, स्ट्रगल गर्नु पऱ्यो, त्यसपछि अनि भनेको चिल गर्ने हो है।